Hello, good morning everyone, welcome back to my YouTube channel. र आजको भ्लग पनि कालिम्पोङ नै गएको हुनेछ, किनभने आज पनि हामी कालिम्पोङ नै जाँदैछ। आज चाहिँ हामी के कामले गर्दाखेरि गएको भनेर चाहिँ आज चाहिँ हामी कलर किन्नुको लागि गएको, घरको लागि हो। अन्त अब तपाईँहरूलाई आज चाहिँ बहिनी र म जाँदैछ कालिम्पोङ हो। दिदी पनि छ, तर दिदीहरू चाहिँ सिलगढी जानुहुन्छ। हामी चाहिँ कालिम्पोङबाट कलर किनिकन फर्किन्छ। So stay tuned guys. Guys, हामी चाहिँ कालिम्पोङ आइसकेर पनि यो कलर दोकान आइरहेको छ। अब चुज गर्नुपर्छ कलर। कलर किनेर निक्लिसक्यो हो। अब दिदीले चाहिँ मकैको च्याख्ला किन्नुहुन्छ अरे, किन्नुहुँदैछ। यहाँ चाहिँ दिदीहरू अब गाडीमा चढिसक्यो हो, जान आँटेको छ सिलगढी। अब हामी पनि जानुपर्छ। हुन्छ ल बाई, बेलुका फोन गर्छु ल। हुन्छ। यसमा चाहिँ भर्खर घर आइसकेँ हो। अब फेरि लुगा चेन्ज गरेर फेरि पुराणमा जानुपर्छ। कलर पनि यहाँ पुराण त्यहाँनिर राखिरहेको छु हो ल्याएर। अब चाहिँ फेरि चेन्ज गरेर पुराणमा जानुपर्छ, किनभने म हिजो पनि गएन हो, अस्ति पनि त्यो कलश यात्रा थियो त्यसमा पनि गएन। आजदेखि चाहिँ जान्छु पुराणमा, त्यही भएर चाहिँ अलिक छिटो गरेर आएको आज। सो गाइस, अब चाहिँ म पुराणमा जानुको लागि रेडी भइसकेँ हो। अन्त अब सबैजना बडीहरू चाहिँ निक्लिसक्नु भएछ, मलाई पर्खिरहेको छ अरे, अन्त हतार छ, त्यही भएर अहिले म तपाईँहरूलाई त्यहीँ पुगेर देखाउँछु। सो गाइस, यहाँनिर हामी चाहिँ पुराणको आरती सकेर यहाँभित्र प्रवचन सुनाइरहेको छ।
सबैले हात उठाएर ताली, जय हो।
अहिले चाहिँ हामी पुराणबाट चाहिँ निक्लिसक्यो, माथि खाना खानु जाँदैछ।
तिम्रो बिचमा चाहिँ म हल्लिन्छु। होइन, कहाँ छ? माथि भोलिदेखि नाच्ने अरे भन्दै थियो।
चाहिँ अलगढा चाहिँ यस्तो दामी भइरहेको छ कि पुराणले गर्दाखेरि। गाइस, आज चाहिँ पुराणमा एकदम मजा आयो। आजको चाहिँ सक्यो, अब भोलि पनि आउँछ हामी। अब चाहिँ घर गएको खानासाना खाएर
चिसो भातले हौ।
ग्यास भयो। उयो पछि पछि सबैजना आउँदैछ, छोरा कस्तो हुँदै।
बच्छ नि अब यसो तयारी स्याहारी हुँदा ओर्दा है।
यहाँ सबैजना गफ गर्दै फर्किँदैछ हामी। अहिले चाहिँ 9:30 हुन आँटेछ हो।
लु अब यसो मिलेर दिदीको त Good night.
Bye bye, good night. अहिले चाहिँ म घर आइसकेर लुगासुगा फेरेर म दिदीकोमा आएको छु है। दिदी चाहिँ आज सिलगढी जानुभयो नि त, अघि दिउँसो मैले देखाएको थिएँ। अन्त आज भाइसँग सुत्नुको लागि म चाहिँ माथि आइरहेको छु।